हेलो सेवारो नमस्ते, नमस्कार नमस्कार नमस्कार। सम्पूर्ण मित्रहरूलाई दसौँला जोडी सेवारो नमस्ते नमस्कार, लासो फ्याफुल्ला झोरले टसिदेले अनि सेवारो सबैजनालाई अनि सम्पूर्ण मित्रहरूलाई आजको यस हाम्रो रिभ्यू भिडियोमा म फेरि पनि उपस्थित भइसकेका छु तपाईहरुको साथमा र तपाईहरुको माझमा तपाईहरुको लागि एउटा छोटो मिठो short and sweet review video बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ आज फेरि पनि म भुन्टी सिरियलको भाग 305 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आउनुहोस् साथीहरू, यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस्। र जहिले पनि मैले यस हाम्रो भुन्टी सिरियलको रिभ्यू सिरियल हेरिसकेपछि मैले छोटो मिठो रिभ्यू भिडियो गर्ने गर्छु र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु होला र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ तपाईहरुको सेट तथा तपाईहरुको कुनै पनि मोबाइल सेटहरूमा है त। ल आउनुहोस् साथीहरू, अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस्। 3 2 1 go start. र आज चाहिँ हाम्रो भुन्टी आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार गरिसकेपछि र भूपेन्द्र सुतिराखेको अवस्थामा भुन्टी आफ्नो दाइ र भाउजूहरू भेट्नको लागि घरबाट निस्किराखेका थिइन्। त्यसै बेला दुईजना जवान बुढो आधा वयसे बुढो सुड्डोहरूले फकाइराखेका थिए, किनकि भुन्टीलाई फकाएर अर्को केटोसँग बिहे गराउनुको लागि दुईजना आधा वयसे बुढो लागि परिराखेका थिए। तर भुन्टी एकदम सच्चा प्यार सच्चा माया आफ्नो पुइबुढा भूपेन्द्रले गरिएकी हुनाले भुन्टी मानिनन् र कति कोसिस गरे दुईजना बुढोहरू, तर पनि भुन्टी मानिनन् र लास्टमा दुईजना बुढोले हार खाएका थिए। र त्यस दुईजना बुढोहरूलाई काम अर्याउने अर्कै मान्छे रहेछ। त्यो मान्छेले भुन्टीलाई पैसा अलिक धनी केटासँग बिहे गराउनुको लागि लोभ लालचमा फसाएर भए पनि अर्को केटासँग बिहे गराउने उद्देश्यले उनीहरूले फकाइराखेका थिए। तर भुन्टी कुनै पनि पैसाको लोभ र लालचमा फसिनन्। आफ्नो पुइबुढा भूपेन्द्रलाई नै प्यारो लागेर दुईजना बुढोहरूलाई थर्काएर पठाइन्। र फेरि पनि कोसिस गरिराखेका थिए, तर पनि एकजना सुड्डोले बुढोले अब चाहिँ सकिँदैन, किनकि एकदम आफ्नो बुढामाथि एकदम माया गर्ने मान्छे खालको रहेछ, किनकि यो मान्छेलाई हामीले कुनै पनि पैसाको लोभ लालच देखाएर हामी फकाउनु सक्दैनन् भनेर एकजना काम अर्याउने मान्छेले भनेका थिए। र अर्कोतर्फ यस हाम्रो श्रेया र भुवनको पनि सम्बन्धमा डिभोर्स र छुट्टिने कुरा देखिन्छ, किनकि भुवनको छोरा हराएपछि भुवनले आफ्नो छोरा खोइ छोरा खोइ भन्दै खोजिराखेका थिए। त्यतिखेर श्रेयालाई भनेका थिए, खोइ हाम्रो छोरा कता गए भन्दै सोद्धा श्रेया फेरि रिसाएर नबोल्ने भएकी छिन्, किनकि जबसम्म श्रेयाको बुवा मम्मी र दुईजनाको फैसला हुँदैन तबसम्म नबोल्ने भनेर आफ्नो पुइबुढा भुवनले भनेका थिए। तर त्यसमा पनि नाटक मात्रै थियो, किनकि भुवनको छोरा भुवनको सालीले लुकाइराखेका थिए र भुवनले को सालीले चाहन्थिन् कि आफ्नो दिदी र भेना मिलोस् भनेर आइडिया गरिराखेकी थिइन्, तर श्रेयाले मिल्न मानिनन्। श्रेयाले मिल्नु नमानेपछि श्रेया चाहन्थिन् श्रेयाको बुवा मम्मी सहरमा आएर यस झगडाको छिनोफानो भएपछि मात्रै, छिनोफानो मात्रै होइन, श्रेया चाहन्छन् कि जब यस हाम्रो श्रेयाको बुबा मम्मी आइसकेपछि दुईजनाको झगडाको छिनोफानो गरिसकेपछि श्रेयाले भन्छन्, श्रेयाले सँग हाँक्ने हक, श्रेयाले लाग्ने हक भुवनसँग जे जति जेठा सम्पत्ति छ आधी लिएर मात्रै छुट्छु भन्दै भुवनलाई धम्की दिएका छन्। र भुवनले पनि आफ्नो श्रेयालाई भनेका थिए, यदि तिमी मसँग छुटेर एक्लै बस्न चाहन्छौ भने त्यो पनि ओके छ भन्दै भुवनले आफ्नो छोरालाई कराउँदै बाहिर निस्केका थिए। र त्यसै बेला भुवनको सालीले भुवनको छोरालाई घरभित्र मुख थुनेर घरभित्र ल्याएका थिए। र भुवनको छोरा भन्थे, मलाई बुवासँग कुरा गर्नु दिनुहोस् भन्दै आफ्नो मम्मीलाई भनेका थिएन। तर श्रेयाले आफ्नो छोरालाई आफ्नो बुवासँग कुरा गर्नु दिएकी थिएनन्। र श्रेयाले आफ्नो छोराले भनेका थिए, अब हामी यस घरमा बस्दैनौँ, तिम्रो बुवासँग छुटेर हामी एक्लै बस्नुपर्छ भन्दै आफ्नो छोरालाई भनेका थिए। र छोराले भनेका थिए, यसरी हुँदैन मम्मी, बुवा मम्मी छुट्नु हुँदैन, किनकि बुवा मम्मी छुटेपछि समस्या हुन्छ भन्दै आफ्नो छोराले श्रेयाले भनेका थिए। तर श्रेयाले सुनिनन्। श्रेयाको छोराले भनेका थिए, अलिकति घृणा नै गर्छ बुवा मम्मी बिनाको छोरा भन्दै, छुटिएको बुवा मम्मी छुटिएको छोरा स्कुलतिर नि घृणा नै गर्छ भन्दै आफ्नो मम्मीलाई भनेका थिए। तर पनि श्रेयाले भन्थिन् कि हुँदैन, म भएपछि तिमीलाई कसैले केही हेला गर्दैनन् भन्दै आफ्नो छोराले भनेका थिए। र श्रेया भन्छन्, कति सिङ्गल ममहरूले आफ्नो छोराहरूलाई कति कति लेभलसम्म पुर्याएका छन् भन्दै आफ्नो छोरालाई भन्दै सान्त्वना दिँदै थिइन्। र अब श्रेयाको बहिनीले भनेका थिए, यति मजाले भेनाले आएर बोलाउँदा पनि तिमी बोलेन, अब तिमी के चाहन्छौ दिदी भन्दा तिमी छुट्टी नै चाहन्छौ दिदी भन्दै सोधिरहेका थिए श्रेयाको बहिनीले श्रेयालाई। अनि श्रेया भन्छन्, हामी छुट्टिने नै हो भन्दै आफ्नो बहिनीलाई भनेका थिए। र भुवनको पनि आश मरिसकेपछि भुवनले पनि फाइनली भनेका थिए, अब तिमी छुट्टी नै चाहन्छौ र मबाट अलगिएर एक्लै बसेर खुसी नै छौ भने केही बाल मतलब छैन भन्दै भुवनले पनि आफ्नो श्रीमतीलाई भनेका थिए। र अब त्यसैले केही दिन पछाडि श्रेयाको बुबा मम्मी घर सहर आएपछि अब केही फैसला हुनेछ। र यसरी फैसला गर्नुको लागि अब पर्खिनु पर्ने नै हुन्छ। भुवनको सासू र ससुरा र श्रेयाको बुवा मम्मी जब सहर आएर दुईजनाको झगडाको फैसला हुन्छ तब दुईजनाको झगडा मिल्नेछ भन्दै अब अर्कोतर्फ भोलाको बहिनी पुन्टी पनि भोला दाई हराएर चिन्तामै बसिराखेकी थिइन्। र भोलाको बहिनीले भन्थिन्, दाई तपाईँले कोसँग लभ परेको छ भन्नुहोस् भन्दै आफ्नो बहिनीले सोधिराखेका थिइन्। तर भोला चुप्प लागेर बसिरहेका थिए। र भोलाको बहिनी चाहन्थिन् आफ्नो दाईको बिहे चाँडोभन्दा चाँडो होस् भन्ने, तर भोलाले बिहे गरेका थिएनन्। र भोलाले भुन्टीको मायामा फसेर पागल भइराखेका थिए। कतिखेर सपनामा भुन्टीलाई देखेपछि सपनामै बिउजेर उठेर हिँड्थे र कतिखेर भुन्टी भुन्टी भन्दै कराइराख्थे। त्यसैले भोला पनि अहिले भुन्टीको मायामा फसिराखेको छ। र भोलाको बहिनी पुन्टीले पनि भनेका थिए, दाई चाँडोभन्दा चाँडो बिहे गर्नुहोस् भन्दै आफ्नो बहिनीले रिक्वेस्ट गरिराखेका थिए। तर भोलाले बिहे नगर्ने, भोला चाहन्थिन् भुन्टीसँग बिहे गर्नले, तर भुन्टी अर्कैको श्रीमती भइसकेको हुनाले अब भोलाको भुन्टी हुने नसक्ने अवस्था भोलाले बताएकी छिन् आफ्नो बहिनीले। र भोलाको बहिनी पुन्टीले भनेका थिए, अरूको दाईहरू त हप्ता दिनका दिनौँ केटी फेरेर हिँड्छन्, हाम्रो दाई त के भएको एउटा केटी ल्याउन सक्दैन भन्दै दाईमाथि भनिराखेका थिए। र यसरी नै यस हाम्रो आजको 300 भुन्टी सिरियलको 305 को रिभ्यू भिडियो यति नै हो। तपाईँले हेर्दै गर्नुहोला। भोला र भुन्टीको अब लास्टमा माया प्रेम के कस्तो हुनेछ तपाईहरुले हेर्दै गर्नुहोला। र यस हाम्रो आजको यस रिभ्यू भिडियो तपाईहरुलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्टमा लेख्न सक्नुहुनेछ। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ, ओरिजिनल सिरियल चाहिँ सुकमाया टिभीबाट अपलोड गरिनेछ र सुकमाया टिभीलाई पनि गएर लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो रिभ्यू भिडियो हेरेर जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईहरु सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईहरुले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको मोबाइलको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र आज फेरि यस हाम्रो सम्पूर्ण हाम्रो रिभ्यू भिडियो हेरेर बसिदिनु हुने सम्पूर्ण मित्रहरूलाई माया नै माया छ र अत्यन्तै साथ सपोर्टको पनि आवश्यकता छ, किनकि यस हाम्रो युट्युब च्यानलमा जति पनि पुरानो भ्युअर्सहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईहरुलाई सम्पूर्णलाई लभ you all, माया नै माया छ, उडी उडी चुप्पा सम्पूर्ण मित्रहरूलाई। र जति पनि मित्रहरू हुन्छ तपाईहरुले तल कमेन्ट बक्समा पनि गएर कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। हामीले हरेक दिन सकेसम्म हामी हरेक दिनै यस हाम्रो रिभ्यू चाहिँ लिएर आउने नै छौँ। तपाईहरुले हेरेर साथ सपोर्ट गरिदिनु नै हुनेछ भन्ने आशाका साथ हामी जतिखेरै यसरी नै हामी रिभ्यू भिडियो अपलोड गर्नेछौँ। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म तपाईहरु सम्पूर्णलाई once again thank you so much भन्दै फाइनली बिदा हुन चाहन्छु र तपाईहरु सम्पूर्णलाई धेरै धेरै सम्झना छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा अनि नमस्ते, bye bye everyone, bye bye.